प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र सत्ताको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीचको भेटवार्ताले राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग पैदा भएपछि यतिबेला प्रमुख दलका नेताहरूले भेटघाटलाई बाक्लो बनाएका छन्। शनिबार दिउँसो करिब 3 घण्टा देउवा र ओलीबीच छलफल चलिरहँदा बालुवाटारमा भूकम्प गइसकेको थियो। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको दिन छुटिन लागेको हो कि भन्ने आशंका सबै राजनैतिक दलका नेता कार्यकर्ताहरूले गर्न थालेका छन्। केही दिन अगाडि माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक सार्वजनिक कार्यक्रममा आफू 5 वर्ष नै प्रधानमन्त्री हुने र सजिलै सत्ताबाट माओवादीले हटाउन नसक्ने प्रतिज्ञा दिएपछि सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रुष्ट भएको स्रोतले बतायो। कांग्रेस र एमालेका दोस्रो तहका नेताहरूले सार्वजनिक रूपमा सत्ता सहकार्यको विषयमा वकालत गरिरहेका बेला देउवा र ओलीको भेटघाटपछि यस भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। शनिबार अध्यक्ष ओली पुष्पलाल स्मृति प्रतिष्ठानको कार्यक्रम छोडेर देउवासँग संवादमा जुटेका थिए। ओलीले देउवालाई आफ्नै निवासमा बोलाएर लामो कुराकानी गरेपछि सत्ता गठबन्धनमा हलचल मचिएको छ। ओली देउवा भेटपछि आइतबार प्रधानमन्त्री प्रचण्डले ओलीसँग वार्ता गरेका छन्। प्रधानमन्त्री प्रचण्ड र उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँगको छलफलपछि अध्यक्ष ओलीले सबैसँग छलफल भइराखेको प्रतिक्रिया दिएका छन्। यता कांग्रेस सभापति देउवाले पनि आन्तरिक छलफल तीव्र पारेका छन्। आइतबार बिहान देउवाले पार्टी संसदीय दलका प्रमुख सचेतक रमेश लेखकलाई आफ्नो निवास बुढा नीलकण्ठ बोलाएका थिए। देउवाले कांग्रेस र एमालेबीच सत्ता सहकार्यका लागि वातावरण निर्माणमा लाग्न पार्टीका नेताहरूलाई खटाएका छन्। समसामयिक राजनीतिक विषयमा छलफल भएको हो। मुलुकको बृहत्तर हितका लागि दुईजना ओली र देउवाबीच संवाद भएको हो, लेखकले भने। यो स्वाभाविक समसामयिक निरन्तर भइरहने भेट हो। ओलीसँगको संवाद सकारात्मक रहेको भन्दै परिणामका लागि केही दिन हेर्नुपर्ने उनको भनाइ छ। उहाँहरूबीच सकारात्मक संवाद भएको पाएको छु, अब हेरौँ बिस्तारै सबै कुरा हुँदै जाला, लेखकले भने। एमाले उपमहासचिव प्रदीप गेवालीले देउवा र ओलीको भेटवार्ता सामान्य राजनीतिक संवाद भएको बताए। उनले भने, दुई नेता संवादमा बस्दैमा आशंका गरिहाल्नु हुँदैन, समसामयिक विषयमा सामान्य छलफल भएको हो, उनले भने। कांग्रेसका एक पदाधिकारीले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा अगाडि सारेर जान सकिने परिस्थिति बन्ने बताए। उनले भने, आजको भोलि नै सत्ता समीकरणमा फेरबदल ल्याउने तहमा छलफल भएको छैन। हिजोको संवादले सत्ता सहकार्यको ढोका भने खोलेको छ। ती पदाधिकारीका अनुसार ओलीसँग आधा आधा कार्यकाल प्रधानमन्त्रीमा आलोपालो गर्न देउवा तयार देखिएका छन्। सभापतिजीले मिलेर जान गरेको प्रस्तावमा ओलीजी सकारात्मक हुनुहुन्छ। अब दोस्रो तहका नेताबीच प्राविधिक कुरा मिलाउन संवाद अगाडि बढेको निष्कर्षमा पुगिन्छ, ती पदाधिकारीले भने। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि देउवा र ओलीबीच भेटवार्तालाई आइस ब्रेकका रूपमा अर्थ्याए। दुईवटा मुख्य राजनीतिक दलका सभापतिहरूको भेट स्वाभाविक कुरा हो। उहाँहरू ओली र देउवाबीच संवाद नै नभइराखेको देखिन्थ्यो। शनिबारको भेट एउटा आइस ब्रेक जस्तो हो, उनी भन्छन्। एमाले र कांग्रेस सत्ता समीकरणको तयारीको सूचना आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सोमबार बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दुई नेताबीच भेट भएको हो। सत्तारूढ दलका दुई शीर्ष नेताबीच लगातार दोस्रो दिन भेटवार्ता भएको छ। यसअघि आइतबार पनि दुई नेतासहित उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेबीच सिंहदरबारमा छलफल भएको थियो। आजको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले यही गठबन्धनलाई बलियो बनाएर जान अध्यक्ष ओलीसँग प्रस्ताव गरेका छन् भने दाहालको प्रस्तावमा ओली सकारात्मक रहेको स्रोतले बतायो।